बाटो गयो गाडी जाँदैन, गाडी गयो चढ्ने मान्छे छैन, मान्छे सबै सदरमुकाम होइन केन्द्रित भएको छन्, विदेश गइरहेछन्।
छैन,
त्यो सब मैले अब यहाँले सँगै हाल्नुभयो। सङ्घीयता अहिले 28वटा देशमा कार्यान्वयनमा छ होइन, कतिपय देशहरूमा राम्रो अभ्यास भइरहेछ र नेपालको सन्दर्भमा यो सङ्घीयता अलि भर्खरको हो नि, शिशु नै हो, भर्खर 10 वर्ष पार गर्दैछ होइन। अन्त सङ्घीयताको प्र्याक्टिस त 7 वर्ष हुँदैछ, घोषणा भएको न 10 वर्ष भयो यो मुलुक सङ्घीयतामा गयो भनेर अन्तरिम संविधानले नै भन्या हो होइन, गिरिजाबाबु हुँदै भन्या हो। तर 72को संविधानपछि न कार्यान्वयन चुनावपछि गएको हो, 7-8 वर्ष हुँदैछ। अनि भारतमा 75 वर्ष भइसक्यो होइन, स्विजरल्यान्डमा 150 वर्ष भइसक्यो, अरू देशहरूमा नि थुप्रै वर्ष पार गरेका छन् कि। त्यस कारणले गर्दा त्यहाँको सङ्घीयता परिपक्व भएको छ। अब आलोचना सुरुमा उठ्यो होला, त्यहाँ पनि काम छैन अब खारेज गरौँ भन्ने भयो होला, सुधार्दै लगे। र हाम्रो पनि अब अलिकति सकारात्मक भएर सोच्दा चाहिँ सुधार्न जरुरी छ। कार्यान्वयन त फितलो छ, दिमाग राजनीतिक तहमा पनि राजनीतिक सङ्घीयता, प्रशासनिक सङ्घीयता अनि वित्तीय सङ्घीयता, यो तिनै किसिमको सङ्घीयतामा समस्या छन् होइन। प्रशासनिक सङ्घीयतामा कर्मचारीको अभाव छ, दरबन्दी अनुसार कर्मचारी छैनन्, दक्ष जनशक्ति छैन, ती धेरै कुराहरू छन्। अब वित्तीय सङ्घीयतामा पनि यो फिस्कल ट्रान्सफर भन्छ होइन, अब समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान भनेर सङ्घबाट प्रदेशलाई, प्रदेशले स्थानीयलाई अनि सङ्घबाट स्थानीयलाई जान्छ नि जुन बजेट, त्योमा पनि अलिक न्यायोचित वितरण छैन होइन। मैले सुरुमै निवेदन गरेँ, अब सिंहदरबारको एउटा मन्त्रालयको बजेट बराबर सातै प्रदेशको बजेट छैन भनेपछि धेरै भार भइसक्या त होइन। फेरि आखिर काम गर्ने त प्रदेशले हो, स्थानीय तहमै हो नि, विकास निर्माण सबै जे जे गरे पनि गर्ने त त्यहीँ हो। त्यस कारणले गर्दा अब यो सिद्धान्त त आफैमा यो सङ्घीयता बेठिक होइन, राम्रो गरे मैले भने दक्षिण अफ्रिकाले राम्रो गरिरहेछ, स्विजरल्यान्डले राम्रो गरिरहेछ, अरू थुप्रै मुलुकहरू राम्रै भएको छ।
हामी के पनि टन्नै काम भएको छ।
अब भारतमै पनि प्रदेशले सङ्घलाई पाल्छ कि बजेट दिएर।
पाल्छ।